आज मैले यहाँहरूलाई गुजेश्वरी मन्दिर र पशुपतिनाथको मन्दिरको बिचमा अवस्थित यो गौरीघाट मन्दिरलाई यहाँहरू समक्ष भिडियो मार्फत देखाउन लागिरहेको छु। र म अहिले गौरीघाट मन्दिरको छेउमा रहेको छु र यो ठ्याक्कै मेन चोक पनि रहेको छ यो गौरीघाटको। र यो जुन गाडी गइरहेको चाहिँ पशुपतिनाथको मन्दिर लगायत मित्र पार्कतिर जान्छौँ भने यो जुन निलो गाडी आइरहेको चाहिँ मित्र पार्कबाट यसरी आएर अनि यो एउटा चोक यहाँ रहेको छ। यो चोक चाहिँ एउटा कुमारीकालतिर जान्छ बौद्धतिर भने यो एउटा चाहिँ बागमती खोलाको किनारै किनार पनि जान्छ भने यो सेतो बिल्डिङ देखिएको छ, यो गौरीघाट मन्दिरको एरियाभित्र पर्छ। र मैले यहाँहरूलाई आज यस गौरीघाट मन्दिरलाई भिडियो मार्फत जानकारी गराउन लागिरहेको छु भने यहाँहरूलाई यो गौरीघाट भनेर सुनिरहनु भएको छ, तर गौरीघाट मन्दिर र गौरीघाटमा भएका देवीस्थलहरूको बारेमा यहाँहरूलाई जानकारी हुनेलाई त भइहाल्यो र कतिपयले सुन्नुभएको छ र देख्नुभएको छैन भने म त्यसै स्थानमा जाँदैछु गौरीघाट मन्दिरतर्फ। र म यहाँहरूलाई गौरीघाट मन्दिरमा गएर त्यहाँ भएका कुराहरूलाई म सम्पूर्ण जानकारी गराउने कोसिस म गर्नेछु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर यहाँको बारेमा जानकारी लिनुहोला। र यस मन्दिरको छेउमा यो पुरानो पाटी पनि रहेको छ यहाँनिर। र यो गौरीघाट मन्दिरतर्फ आउने मेन गेट, मेन बाटो रहेको छ यो पर देखिएको। र यो बाटो हुँदै हामी यसरी आउनेछौँ। र यहाँ गौरीघाटमा हामी आइसकेपछि यहाँ वीर हनुमानको मूर्ति पनि हामी देख्न सक्छौँ यहाँ। र त्यसै गरी यस वीर हनुमानको मूर्ति सहित यहाँ शिवलिङ्गहरू पनि हामी देख्न सक्छौँ।
राम जय राम।
मैले यहाँहरूलाई अहिले भिडियो मार्फत यस temple in Nepal YouTube channel मार्फत गौरीघाटमा अवस्थित रहेका यी मठ मन्दिरहरूलाई देखाइरहेको छु। यो अत्यन्तै पुरानो बुट्टेदार पौवा पाटीहरू पनि यहाँ हामी देख्न पाउँछौँ। र यो दुईटा डाँडाको बिचबाट यसरी बागमती नदी बगेर पशुपतितर्फ गइरहेको छ। र यो बागमती नदी पशुपतितर्फ अगाडि बढिरहेको दृश्य पनि यहाँहरूलाई देखाउन गइरहेको छु। र यो जुन बागमती नदी बगेर गइरहेको दृश्य हामीले देखिरहेका छौँ भने यो दाहिनेपट्टि साइडको डाँडा चाहिँ यो कैलाश पर्वत डाँडा हो भने यतापट्टिको चाहिँ यो मृगस्थली वन रहेको छ यो माथिको। यो त्यसपछि यो माथि देखिएको यो किराँतेश्वर महादेवको मन्दिर रहेको छ भने यहाँ पारी गणेश भगवानको मन्दिर पनि रहेको छ यसरी यहाँ पारी। र यो गणेश भगवानको मन्दिरको सिधा माथि देखेको मन्दिर यो किराँतेश्वर महादेवको मन्दिर हो भने यतापट्टि जुन खोला बगेर आइरहेको हामीले देखेका छौँ दृश्यमा, यो खोला बगेर आइरहेको ठाउँ यो बागमती नदी नै हो भने त्यहाँ माथि एउटा पुल देखिएको छ। त्यो पुल चाहिँ गुजेश्वरी मन्दिरतर्फ जाने पुल हो र यो पुलको मर्मत कार्य भइरहेको छ भने यहाँ मन्दिरहरू हामीले देखिरहेको र देखाइरहेको दृश्यहरू चाहिँ यो गौरीघाट मन्दिर र हनुमानको मन्दिर लगायत यहाँ भएका देवी देवता मठ मन्दिर भगवानहरूको मन्दिर पनि मैले यहाँहरूलाई यसरी भिडियो मार्फत जानकारी गराउँदैछु। र यस हनुमान भगवानको मूर्तिको छेउमा यसरी शिवलिङ्ग अनि नन्दी लगायत यहाँ विभिन्न पुराना ऐतिहासिक पौराणिक भगवानहरूको मूर्ति पनि हामी यहाँ यसरी देख्न पाउँछौँ। मैले यहाँहरूलाई आज गुजेश्वरी मन्दिर पशुपति मन्दिरको बिचमा अवस्थित गौरीघाटमा आएर मैले यहाँ गौरी माताको मूर्ति लगायत यहाँ भएका विभिन्न देवताहरूको मूर्तिहरू पनि म देखाउन लागिरहेको छु। र यस गौरी माताको मूर्तिसँगै यहाँ विशाल एउटा घन्टी पनि यहाँ रहेको छ। गौरी माताको मूर्ति पनि यस स्थानमा रहेको छ। र यहाँहरूले यस स्थानमा आइसकेपछि यहाँ अत्यन्तै आकर्षक, सुन्दर अनि पुराना मठ मन्दिर मूर्तिहरू हामी यहाँ देख्न पाउँछौँ भने यहाँ गौरी माताको मूर्ति पनि रहेको छ। र यसको इतिहास पौराणिकको बारेमा म यहाँ कुनै व्यक्तित्वहरूसँग बुझेर यहाँहरू समक्ष राख्ने कोसिस गर्नेछु भने यसै मन्दिरको छेउमा यो विशाल एउटा पार्टी पनि यहाँ रहेको छ।
कालेश डाँडा यही हुन्, कालेश डाँडा पर्वतहरू हेर बाबा। हिजो चाहिँ परेको आएको छ, ठिक छ, आयो ल। कालेश डाँडा यता हो, यहाँबाट सबै जान सकिन्छ। हरिओम ल।
र मैले यहाँहरूलाई आज यस गौरीघाट मन्दिरको बारेमा जे जति सम्भव हुन्छ र जे जति सम्भव थियो त्यो कुराहरूलाई मैले यस Temple in Nepal YouTube channel मार्फत जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।